नमस्कार साथीहरु, टेक्निकल सुनिलमा धेरै धेरै स्वागत छ। साथीहरु, सबैजना कुशल मंगल नै होला भनी आशा गरेको छु। साथीहरु, आजको भिडियोमा म बताउन गइरहेको छु कि हाम्रो मोबाईल फोनमा रहेको कन्ट्याक्ट नम्बरहरूलाई कसरी सिम कार्डमा कपी अथवा ट्रान्सफर गर्ने भनेर। साथीहरु, जब हाम्रो मोबाईल फोन ड्यामेज हुन्छ अथवा बिग्रिन्छ तब हामीले नयाँ मोबाईल फोन खरिद गरी पुरानै सिम कार्ड युज गर्छौँ। त्यस्तैमा साथीहरु, हाम्रो पुरानो मोबाईल फोनका कन्ट्याक्टहरू स्टोरमा रहेको सारा कन्ट्याक्ट नम्बरहरू पनि खतम हुन्छ। सो साथीहरु, म यस भिडियो मार्फत रिकमेन्ड गर्छु कि सकेसम्म तपाईहरू मोबाईल कन्ट्याक्ट नम्बर सिम कार्डमा नै स्टोर गर्नुहोला। त साथीहरु, मोबाईल फोनमा सेभ भएको कन्ट्याक्ट नम्बरहरूलाई सिम कार्डमा कसरी कपी गर्ने त आउनुहोस् भिडियो सुरुवात गरौँ।
साथीहरु, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गरी अल गर्नुहोस् अनि भिडियोलाई लाइक गर्नुहोस्।
साथीहरु, सबैभन्दा पहिला तपाईहरूको मोबाईल फोनमा रहेको कन्ट्याक्ट्सको एप तपाईहरूले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, राइट ह्यान्ड साइडको माथि कर्नरमा थ्री डट देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु, यहाँ धेरै किसिमको अप्सनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। साथीहरु, यो म्यानेज कन्ट्याक्ट्सको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ धेरै किसिमको अप्सनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। यो सेकेन्डवाला अप्सन छ इम्पोर्ट एक्सपोर्ट कन्ट्याक्ट्स, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ दुईवटा अप्सनहरू, इम्पोर्ट कन्ट्याक्ट्स र एक्सपोर्ट कन्ट्याक्ट्स। साथीहरू, हाम्रो मोबाईल फोनमा रहेको कन्ट्याक्ट्सहरूलाई एक्सपोर्ट गर्नुपर्ने हुनाले यो सेकेन्डमा रहेको अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस तपाईहरूले देख्न सक्नुहुनेछ। यहाँ भनिएको छ 279 contacts will be exported, select where to export your contacts to. साथीहरू, यहाँ तल तपाईहरूले देख्न सक्नुहुन्छ चारवटा अप्सनहरू। फर्स्टमा छ इन्टरनल स्टोरेज। साथीहरू, तपाईहरूको कन्ट्याक्ट्स नम्बरहरू तपाईहरूको फोनमा रहेको इन्टरनल स्टोरमा पनि एक्सपोर्ट गर्न सक्नुहुनेछ। सेकेन्डमा छ एसडी कार्ड। साथीहरू, मेमोरी कार्डमा पनि एक्सपोर्ट गर्न सक्नुहुनेछ। अनि थर्डमा छ सिम वान, फोर्थमा सिम टू। साथीहरू, हामीले हाम्रो कन्ट्याक्ट नम्बरहरू सिम कार्डमा एक्सपोर्ट गर्न खोजेको हुनाले यहाँ तपाईहरूले चुज गर्न सक्नुहुनेछ सिम वान अथवा सिम टू। फर इक्जाम्पल म सिम वान सेलेक्ट गर्दैछु। साथीहरू, तपाईहरूले एक एक गरी पनि चुज गर्न सक्नुहुनेछ। यसमा लङ प्रेस गर्नुहोस्। यदि सबै कन्ट्याक्टहरू कपी गर्न चाहनुहुन्छ भने यहाँ माथि कर्नरमा अलको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यो सबै भइसकेपछि साथीहरू, यहाँ माथि डनको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल एक्सपोर्टको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसरी नै तपाईहरूको मोबाईल फोनमा रहेको कन्ट्याक्ट नम्बरहरूलाई सिम कार्डमा एक्सपोर्ट गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि जय नेपाल।